हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु होइन। अनि आज चाहिँ शनिबार छ, अनि केही छैन काम दाम होइन। अफिसबाट नि छुट्टी लिएको आज शनिबार होइन। सो अनि यसो कतै गइदिउँ न भनेर चाहिँ बसेको होइन। अनि ठ्याक्क मेरो यो मेमोरी चेट भएपछि बिग्रेछ मेरो होइन, मेमोरी पनि बिग्रेछ। यस्तो बिजोग भइरहेछ कि गाइज होइन, के भन्ने अब। जिन्दगीमा थुप्रै भयो भ्लग नबनाएको नि। सो अब आज चाहिँ भ्लग बनाउँछु। अहिले चाहिँ म तल बाइकमा जान्छु होइन। सो त्यो म तपाईँहरूलाई मेरो नयाँ बाइकमा तपाईँहरूलाई म एकैचोटि भेट्छु है त गाइज। सो म चाहिँ अहिले झर्दैछु होइन। बाइक चाहिँ मेरो यता छ। तपाईँहरूलाई मेरो बाइक कुन हो भन्ने थाहा छैन होला। सो म देखाउनु गएको छु होइन। मेरो बाइक चाहिँ यहीँ छ गाइज, सुन्नुहुन्छ नि। हो मेरो चाहिँ अहिले नयाँ बाइक, मैले नयाँ किनेको होइन, रामा होइन, नयाँ बाइक गाइज। अब 390 हो, फेरि अरू होइन भनौँ होइन। यहाँ ट्याक्क चाबी हालेपछि ट्याक्क देखा परिहाल्छ होइन, रेडी टु रेस। सो त्यही हो, म तपाईँलाई बाइकमा भेट्छु है त गाइज। सो गाइज देख्न सक्नुहुन्छ होइन, अब स्टार्ट हान्छु। के हो ट्र्याक्सन कन्ट्रोल भन्छ त, ट्याक्क अब जान्छौँ यहाँबाट हामी। म चाहिँ बाइकमा देख्न सक्नुहुन्छ कस्तो देखेको छ होइन। सो अब हामी चोकमा आइसकेको छौँ। ट्र्याक्सन कन्ट्रोललाई के भएछ मिलाउनु पर्ने हुन्छ। दाइहरू पनि आइसकेको छ यहाँ होइन। सो देख्न सक्नुहुन्छ बरु पुरै सरसफाइ चलिरहेछ चेनमा होइन। यो आइसकेको छु गाइज म होइन। अब हामी भेट्दैन, के गर्नु गाह्रो छ। के भइरहेछ दाइ? अब चोकमा होइन।
म बाहिरको केही खाँदैन।
के चेन सफा?
है दही सही केही राख्नु
चेन सफा चलिरहेछ यहाँ। दाइको पुरै सिपाही आइसकेको छ यहाँ।
भइसक्यो।
भइसक्यो।
ओइ त्यो 1 लाख जाने मोबिल है, 1 लाख होइन?
1 लाख जाने लिएर त्यो मोबिल।
त्यो अलिक सस्तोवाला हाल्दैन क्या हामीले, फेरि 1 लाखवाला हाल्छ।
हो 1 लाख मोबिल देखा यहाँ क्यामेरामा, देखा देखा। 1 लाखको मोबिल हो यो चाहिँ।
बट्टामा त सर्भको भित्रको मटेरियल त फेरि
अर्कै है, फेरि इम्पोर्टेड हो पुरै।
सिधै इम्पोर्टेड।
विशेष इन्डियाबाट मगाएको।
त्यही भएर बिर्कोमा हालेर एकदम जोगाएर हाल्नु।
फुल हाल्नु फुल। तपाईँले धोएन भने बाइक?
कहाँ धुन्छ, पखालेको मात्र हो मैले।
धोएको होइन अरे गाइस, पखालेको मात्र अरे। तपाईँ नि।
पानी मात्र हालेको के।
ए त्यही हो होइन, मस्ती त। 1 लाखको मोबाइल देख्दैन गाइस, यहाँबाट देखाइदिनु हुन्थ्यो। त्यही गाइस, म तपाईँहरूलाई अब एकछिनमा भेट्छु है त। सो गाइज अब चाहिँ हामी यता त्रिखण्डीसम्मको यात्रामा हामी जान लागिसकेका छौँ। कहीँ जाने ठाउँै नभइसकेपछि हामी चाहिँ त्रिखण्डीसम्म भयो भने एक छोटो मिठो गएर आइदिउँ भन्ने सिनले चाहिँ हामी हिँडिसकेका छौँ। अनि मेरो ज्याकेटमा चेन सेन केही पनि छैन होइन। सो मजाले जान्छौँ गाइज होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यो फुत्किन्छ मेरो, सर जाँदैछौँ। नम्रता दाइ आउँदैछ पछाडिबाट होइन। कस्तो देखेको छ कुनै थाहा छैन, तै पनि जाउँ चल्दिउँ। अब लो नै देखाइरहेको छ यो चाहिँ टेम्परेचर होइन, तर पनि फरक पर्दैन, धेरै सान्नु भएन, चिलमा जानु पऱ्यो नि त। ओके नदेखाइन्जेलसम्म। सो जाँदैछौँ गाइज, कस्तो देखिरहेको छ कुनै होइन। नयाँ नयाँ बाइकमा फर्स्ट भ्लग मेरो नयाँ बाइकमा होइन। धेरै त मैले 880 मात्रै कुदाएको छु, धेरै कुदाएको पनि छैन बाइक। ठिक छ गाइज, जे होस् राम्रो छ, मजा आउँछ यो कुदाउन चाहिँ, ओभर मजा आउँछ होइन। मैले पुरानो बाइकलाई मैले बाई बाई गरिसकेको छु।
भयो 2 महिना जति हुन लाग्यो होला मैले लिएको पनि होइन। गइरहेको छौँ अहिले चाहिँ होइन। नम्रता आइरहेको छ पछाडिबाट, चिलमा बुढो पनि जान्छौँ मजाले। कस्तो आइरहेछ कुनी भन्ने कुरो हो साउन्ड चाहिँ होइन। चिलमा हामी पनि दुईवटा हात छोडेर जान सकिन्छ गाइज, मजाले देख्न सक्नुहुन्छ होइन। जाउँ गाइज मजाले। अब धेरै पछि भ्लग बनाइरहेको छु, कस्तो हुन्छ होइन थाहा छैन, मजाले जाउँ। यो चाहिँ एखण्डी, यो चाहिँ त्रिखण्डी हामी जाने। त्रिखण्डी भनेको उता भैँसे। सो अब यही चप्पलै लाएर चाहिँ हामी हिँडिसकेका छौँ होइन। सो चप्पल लाएर, अनि आज शनिबार होइन, मस्ती जान्छौँ। स्याटरडे राइड भन्नु मिल्दैन चाहिँ हाम्रो लागि चाहिँ एकदमै अहिले चाहिँ यो के भन्छ नि त्यो बोरिङ भएको भएर चाहिँ हामी गएको हिँडेको हो अब होइन। मजाले देख्न सक्नुहुन्छ के हो यो। यस अफ रहेछ नि त नि। ट्र्याक्सन कन्ट्रोल चाहिँ अन गर्नुपर्ने हुन्छ होइन। ट्र्याक्सन कन्ट्रोल चाहिँ अन गरेर मैले चाहिँ चलाइसकेको छु, किनकि ट्र्याक्सन कन्ट्रोल अन गरेर चलाउनमै मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले 1000 किलोमिटर कुदाइसकेपछि चाहिँ मेरो अब अरू आरपिएमहरू पनि अनलक हुन्छ। सो नि त्यही भएर चाहिँ अहिले मैले धेरै रेप पनि हानेको छैन, धेरै कुदाएको पनि छैन। झुक्केर झुक्केर कहिलेकाहीँ यसो सही जान्छ, त्यही हो। धेरै पछि अब मैले यो बाटोहरू पनि देखाउँदैछु गाइज होइन। जे होस् जे होस् सोचेको भन्दा नि मजा चाहिँ आउने यो बाइक चलाउन मजाले। अनि हेटौँडा मध्ये, हेटौँडा भीमफेदी मध्ये चाहिँ मेरै मात्रै छ यो चाहिँ होइन। 390 चाहिँ कसैले लिएकै छैन, किन नल्यायो, महँगो भएर नल्यायो कि के हो त्यो चाहिँ थाहा भएन होइन। 250 चाहिँ छ हेटौँडामा नि टन्नै छ 250। र ठिक छ गाइज, बहुत मजा आउँछ यो बाइक लिनेलाई चाहिँ। अब त्यो के भन्छ नि रिग्रेट चाहिँ हुँदैन, मलाई चाहिँ रिग्रेट चाहिँ भएको छैन होइन। त्यत्रो पैसा हालेर पनि रिग्रेट चाहिँ भएको छैन, त्यो ठिक छ। अब पहिला चाहिँ बाइक हुन्थ्यो, अर्को बाइक हुँदाखेरि चाहिँ अफ रोड आयो भने नि रिस उठ्ने जस्तो थियो नि त, अहिले त लाग्दैन। त्यही पनि मैले चाहिँ धेरै कुदाएको चाहिँ छैन यो अफ रोडमा पनि। यसरी चिलमा म स्लो नै जान्छु मजाले होइन। यसको सस्पेन्सनहरू पनि एडजस्ट गर्नु मिल्छ नि त, तर गरेको चाहिँ छैन मैले। पछाडिको चाहिँ अलिकति सफ्ट गरेको छु, किनकि हाइटले नभेटेको कारणले, हाइटले अलिकति भेटेन नि त। सो त्यही भएर सिपाही छ मसँग बसिरहेको छ चिलमा, मजा आउँछ अरे त्यसलाई बस्न पनि हुँदै थियो। सो अब मजाले यसरी जान्छौँ गाइज हामी चाहिँ चिलमा होइन। गियर त अब यही पाँचै पाँचमा जाने हो, मजाले बिचतिर डाउन हुन्छ। अहिले चाहिँ हामी यो धोर्सिङ भन्ने ठाउँ आइसकेका छौँ होइन। यो धतुर छ यो। अनि यसको चाहिँ यो चाहिँ अलिकति थर्किने रहेछ भ्यार, त्यति ठुलो चाहिँ होइन यो होइन, आउन चाहिँ, तर अलिअलि कमै मात्रामा भयो भने आउने होइन। मजाले जाने हो गाइज हामी होइन। अहिले अलिकति राम्रो हात बसेको छैन, हात बसेपछि त बेडै गल्ली जान्छ नि त। पैसा छ कि यहाँनिर, अरूभन्दा नि पैसा लम्मै उडाइदियो भने झ्याउ हुन्छ भन्ने कुरा हो मेरो चाहिँ। जे होस् चलाउनु चाहिँ मजै आउँछ। केटिएमको त मैले पहिला पनि भनेको, ह्यान्डलिङको कुरै नगर, ह्यान्डलिङ त यस्तो दामी मजा आउँछ कि अरू त अरू बाइकभन्दा चाहिँ त्यो चाहिँ लभली लाग्छ मलाई। सो त्यही भएर मैले I choose KTM होइन गाइज, केटिएमै चलाइरहेको, केटिएमै चुज हानिदिइसकेका छु मैले। ठिक छ। हिमालयनतिर जाउँ भन्ने सोचेको थिएँ, तर एकदमै हिमालयनतिरको इन्डियनहरूको चाहिँ एकदमै धेरै ऊ आइरहेको थियो कम्प्लेन भन्दाखेरि पनि त्यो भन्छ नि त्यो समस्याहरू देखाइरहेका थियो, तर त्यही भएर पनि मैले नलिएको। फेरि हिमालयन योभन्दा नि अलिक महँगो चाहिँ हो कि क्या हो जस्तो पनि लाग्यो कि।
यो 1074 छ भनौँ, लगभग 1075 समथिङ छ नि त यसको प्राइस। 74,900 छ, 75 भनौँ। अनि यो चाहिँ ठिक छ मेरो लागि चाहिँ, एकदमै कम्फर्ट पनि छ भनेर चाहिँ म चलाइरहेको छु होइन। अब सो गाइस त्यही हो, अहिले चाहिँ हामी कहाँ आयो भनेदेखि रातामाटे भन्नै पर्दैन, यो मेरो पुरानो भ्लग हेर्नेहरूलाई थाहा होला कहाँ हो भनेर होइन। हामी फुटालिदिउँ न सिसा सिसा। त्यो एउटा मैले हेरेको थिएँ कि पोखराको हाइवेमा गइरहेको थियो नि, अनि त्यस्तै डोमिनर 400वाला चाहिँ ल्याम्मा हाने सिसा फुटालिदिएको थिएँ कि त्यो हाइलक्सको भ्यानको होइन। सही लागेको थियो, सेटिस्फाई भएको थियो मलाई चाहिँ एकदमै। त्यसरी पेलेर आउँदाखेरि चाहिँ त्यो गर्नै पर्ने हुन्छ भन्ने चाहिँ मलाई राम्रै लागेको थियो होइन, मजाले। अनि लिन हान्न पनि यस्तो सही मजा आउने, तर अलिकति टर्न चाहिँ अलिक धेरै खाएको हो कि क्या हो जस्तो लाग्छ यसले होइन, तर ओभरै मजा आउँछ। म लास्ट टाइम काठमाडौँ पनि गएको थिएँ होइन, काठमाडौँमा पनि एकदमै कम्फर्ट, धेरै गाह्रो पनि भएको थिएन। मेरो त्यो 250 चलाउँदा चाहिँ मेरो यस्तो यस्तो दुख्थ्यो। आज त ग्लोभ्स स्लभ्स केही छैन, जुत्ता पनि छैन, चप्पलमा हिँडिरहेको छु गाइस म मजाले होइन। त्यही हो, म तपाईँहरूलाई अब अलिकति उता गएर भेट्छु है त।
A few minutes later.
So guys अहिले चाहिँ हामी लगभग भैँसे पुग्न आँटिसकेका छौँ होइन। सो अब हामी जान्छौँ त्यतातिर त्रिखण्डीसम्म, अनि त्यहाँबाट हामी एकछिन बस्छौँ होला। सो अनि एकछिन बसेर अनि हामी आउँछौँ होइन। मजाले चिलमा हामी गइरहेका छौँ, सब फेरि तिनैजना चप्पलमा हिँडिरहेका छौँ होइन मजाले। टाइम पनि ठिक छ। बुढालाई म पुरै औँला हाल्दैछु कि एक्सी लिनलाई, नसाट्ने भने गिद्दी हानिरहेको छ बुढाले, हिँड्न लिनु भने ल्याङ हानिरहेको छु, बुढाले लिँदैन, त्यही ठिक छ बुढालाई भन्छ होइन। र लम्म ओभरटेक चाहिँ नहानिदिने, यहाँबाट हेरेर हाल्नुपर्ने हुन्छ के होइन। चेन पनि अलिकति लुज भए जस्तो चाहिँ मलाई नै महसुस भएको छ। अनि अगाडि चाहिँ एकदमै धेरै अफरोडहरू हिँड्यो भने चाहिँ यसको त्यो अगाडिको टप चाहिँ लुज हुने रहेछ गाइस होइन। त्यो चाहिँ अब मेरोमा मात्रै आएर हो कि के हो त्यो चाहिँ थाहा भएन, तर मैले चाहिँ त्यो फेस गरिरहेको छु। ठिक छ, नो वरिज, त्यो त कस्नु मिलिहाल्छ नि आफैले भनेर चाहिँ त्यो लगाएर हिँडेर होइन। हो, तर लास्ट टाइम मैले कसेदेखि चाहिँ कसेको चाहिँ छैन होइन। मजाले जान्छौँ गाइज। अब भैँसे हामी चेकपोस्ट आइपुग्नु लागिसक्यो होइन। सो गइरहेका छौँ आमै हो। अब अलिअलि अफ रोड आउँदाखेरि पनि फरक चाहिँ नपर्ने हो क्या अहिले मलाई। अनि मलाई चाहिँ यति यसले 22 किलोमिटर देखाइरहेछ होइन, 22 किलोमिटर दिइरहेछ फ्युल चाहिँ। के हो, ठिकै हो होइन गाइज, ठिकै हो जस्तो लाग्यो मलाई त्यति चाहिँ दिएको। अब अहिले थाहा पाउँछ, अहिले त्यहाँ पार्किङ गरिसकेपछि चाहिँ नयाँ सेट हुन्छ नि त त्यहाँ, अनि त्यसपछि थाहा पाउँछ। यसले धेरै दिएको भने मलाई 24 हो, 22 23 24 यो एभरेजमा दिइरह। अनि यो चाहिँ मेरो यो आजको भन्दाखेरि नि हिजोको वाला हो क्या यो, हिजोको। सो त्यही हो। भैँसे कृष्ण मन्दिर आइपुग्यो। जय श्री कृष्ण, रक्षा गरौँ, सुरक्षा गरौँ, हमेसा साथ दिउँ होइन। भैँसे चेकपोस्ट आइसकेका छौँ हामी मजाले। यहाँबाट हामी लेफ्टतिर लाग्नेछौँ है गाइज। लाइसेन्स पनि छैन, बिल बुक पनि छैन, केही बोकेको पनि छैन, यत्तिकै हामी जोसमा यहाँ आइपुगेका छौँ कि होइन। आयो ट्राम्प लाइट लभली नै छ क्या तर होइन, मजा चाहिँ आइरहेछ, बहुत मजा आइरहेछ होइन। अझ कुदाउनु भएको छैन गाइज। जब यो 1000 पुग्छ नि होइन, 1000 पुगेपछि यसको अरूहरू अनलक हुन्छ क्या, केही कुरा समथिङ न्यू होइन। अनि त्यसपछि चाहिँ अनि अलिअलि चाहिँ कुदाएर हेर्नुपर्छ। पुरानो बाइकको चाहिँ तर लास्ट टाइम मिस चाहिँ हुने हो गाइज, बेचेँ होइन, सेल गरेर अनि उ गरेँ होइन मजाले। त्यही आज अनि शनिबार अलिकति चलपल पनि हुन्छ कि यतातिर होइन, बवाल हुन्छ कि चलपल। ल वनवास हेर पुरै प्याक, यो नयाँ रेस्टुरेन्ट हो क्या, नयाँ क्याफे भनौँ न, रेस्टुरेन्ट खोला यहाँनिर। यस्तो डेन्जर प्याक, हामी पनि आउँछौँ यहाँ एकचोटि चाहिँ। कस्तो धेरै छ है मान्छे। एकचोटि हामी पनि आउँछौँ गाइज होइन। यहाँ चाहिँ हामी त्रिखण्डी, यो चाहिँ टाउबास हो, खाजा खाने एरिया, फुल्ली एरिया हो यो। यो पनि पुरै प्याक होइन, पुरै प्याक छ यो पनि। लभली प्याक छ त है। आज त अनि गाह्रो पर्छ कि क्या हामीलाई। अनि त्रिखण्डी हामी शिवजीको मन्दिर आइपुगिसकेको थियो यहाँनिर। अनि आज ओ my God look त पिकनिक हुन्छ कि यहाँनिर, पिकनिक स्पट हो नि त यो। ल्यासीहरू त कति हो कति हो के। ओ my God. So हामी अहिले आइसकेका छौँ यता त्रिखण्डी मन्दिर होइन। सो टिकटक बन्दैछ यहाँ, देख्न सक्नुहुन्छ। जय शम्भो, रक्षा गरौँ सुरक्षा गरौँ, हमेसा साथ दिउँ। हामी एकछिन यतै रोकौँ वाटरफलतिर होइन। हजुर कहाँ खाने?
वनवास
वनवास प्याक छ त, पुरै प्याक छ त,
बाटो त्यहीँ बाबु
त्यहाँ पनि प्याक छ।
खाली गर भन्नु भन्ने
के गर्ने हुन्छ, जे गर्दा नि हुन्छ।
वनवासै चढिदिनु पर्छ क्या।
चप्पल लाएर
के भयो त? होइन जाने
वनवास जाने भन्छ केटाहरूले। Lovely, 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 lovely. होइन वनवास चाहिँ बेजत हुन्छ होला हौ चप्पल लाएर त। लाजै लागिरहेछ मलाई त। अलि हाल्नु न अगाडि, जान्दैन, यहीँ हालिदिनु, छोडिदिनु। सो गाइज यहाँ रोकिन्छ हामी वनवास है, म भेट्छु तपाईँहरूलाई। सो अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ गाइज है, देख्न सक्नुहुन्छ दाई सिपाही होइन, त मान्छेहरू छ यहाँ, स्पिकर बजिरहेको छ। सो अलिअलि मिलेको छैन
तर हामीलाई त उतै स्पेस ठिक हुन्थ्यो नि उयो यहाँनिर है।
त्यहाँ, ठिक छ। अब त्यही गाइज म तपाईँहरूलाई अहिले भेट्छु है। सो गाइज अहिले चाहिँ अब हामीले खाजा मगाएको छौँ होइन, एउटा बफ खाजा सेट अनि अर्को यति अलिअलि सानोतिनो मगाएको छ।
कहाँ छस् त? काममै छस्?
यसलाई जान पऱ्यो टकेलाई होइन।
हो मै हो, मै हो ट्वाकी, हो मै हो, मै हो ट्वाकी।
हम मालूम है तेरे बाप को मत सिखा।
ल ल ओके, विशेष यो त।
यहाँ अर्को एउटा छ, यो त विशेष सूत्र हो है। यसरी दाइ छ होइन, हामी बसिरहेको छौँ यहाँ।
ल ल काम गर ल।
यता केही राम्रो नदेख्ने रहेछ। सो
दादाहरू यहाँ वनवास फरेस्ट क्याम्पमा खाजा खान्छ।
हामी अब वनवास आउने भन्दा भन्दै हामी फ्याक्ट आइदियो, अब प्लानिङ बनाएर आउला भनेको अहिले आइसकेँ वनवास हो।
ल स्न्याप हेर्ने, स्न्याप अहिले स्न्याप आइहाल्छ।
वनवासको अरू सब चित्त बुझेँ, यो एउटा चाहिँ चित्त बुझेन गाइज मलाई। यो वनवास भीमफेदी हुनुपर्छ, यो हेटौँडा होइन,
फेरि हो नि त
भैँसे हुनुपर्छ जे भए पनि। भीमफेदी गाउँपालिकामा पर्छ नि त।
त्यो चाहिँ बुझ है ओइ है, बुझेर मलाई भन, अनि म पोस्ट पठाउँछु तँलाई, नत्र तेरो स्यालेरी यतातिर।
सो त्यही हो गाइज, राम्रै छ हेर्दाखेरि होइन। त्यही हो, अहिले खाजा आइसक्यो, म भेट्छु है त तपाईँहरूलाई। सो गाइज अहिले चाहिँ हामी यो पनि आइसक्यो, यो खाइरहेछ, ल्याम ल्याम हानिरहेछ यसले है, बोरोले पनि खाइरहेछ,
फेरि यार मैले
मिठो छ त, राम्रै छ।
राम्रै छ। बत्ती सत्ती बाल्यो भने चाहिँ लभली देखिँदो रहेछ है, देख्न सक्नुहुन्छ।
यसो
जाने बेला देख्छ राम्रो।
अब एकछिनमा घर जान्छौँ होइन, अब खाएर म तपाईँहरूलाई एकैचोटि भेट्छु है त।
A few moments later.
सो गाइज अहिले चाहिँ खाजासाजा पनि खाएर हामीले भ्याइसक्यो होइन। हेर्ने नै खाँदैछ, भ्याउनै लागिसक्यो होइन। बराबर ल त्यही हो, अब हामी खाइसक्यौँ होइन, लभली भइसक्यो,
खाँदैछौँ।
सुसुरी बोल्नु
अलि लभली भइसक्यो होइन। अब हामीले खाइसक्यौँ, अब एकछिनमा हामी यहाँबाट हिँड्छौँ है गाइज। त्यही हो, म तपाईँहरूलाई अब एकचोटि के भन्दाखेरि
उता नजाने,
उता जाँदैनौँ, त्यहाँ जानु पऱ्यो भन्छ ऊ त्यो डाँडातिर, त्यहाँतिर हामी चाहिँ नजाने।
कन्टेन्ट।
यो देखिरहेको त यो यही होइन, यहाँ यो भुतिया भवनमा जाने भन्छ त, हामी चाहिँ नजाने भन्ने सिन हो मेरो चाहिँ।
जुम गरेर देखाउन त्यो
अब यहाँ दाइ र यसले चाहिँ के भन्छ भन्ने कुरा हो होइन।
हामी त जाने
एक्सप्लोर गर्नु पऱ्यो नयाँ ठाउँ, नयाँ कन्टेन्ट, नयाँ ठाउँ एक्सप्लोर गर्छ हामी अहिले।
नयाँ प्लेस, New place.
केही हुँदैन, त्यो चाहिँ केही हुँदैन गाइज। गयो भने भेटौँला, नत्र एकैचोटि बाइकमा भेटौँला है त गाइज। ल सो गाइज अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किनु लागेको होइन। केटाहरू चाहिँ मूत्र विसर्जन गर्न गएको, म चाहिँ आइसकेँ यता तलतिर होइन। देख्न सक्नुहुन्छ लाइट पनि कति लभली देखेछ, बाइक त्यहाँ तल छ। रात परिसक्यो यार, हेर्दा हेर्दै रात पर्यो। सो जान्छौँ अब। सो गाइज अब चाहिँ हामी यहाँबाट पनि हिँडिसकेका छौँ होइन। सो अब मजाले जान्छौँ, रात परिसक्यो, भाइजर लगायो भने त केही नदेखिने रहेछ, साउन्ड चाहिँ अलिकति एयर नोइज आउँछ होला है। सो विचार गरौँ है गाइज, हामी चाहिँ अब लभली पारामा जानुपर्ने हुन्छ। सो जान्छ होइन, जान बे जा, लभली पारामा अब हामी जान्छौँ। लभली अब भिडियो बनाइरहेछ भाइले चाहिँ होइन। सर जान्छौँ हामी, लभली गइरहेछ, लभली हामी गइरहेका छौँ होइन त गाइज, देख्न सक्नुहुन्छ। हेर्दा हेर्दै कति बज्यो? 6 बज्यो त गाइज, अनि 6 बज्यो क्या अब। अझै गरिरहेछ यो बाल्यो भने कस्तो हुन्छ? सो गाइज त्यही हो अब होइन। अब हामी आएकै बाटो जाने हो गाइज होइन, अघि आएकै बाटो सरेर जाने हो। सो त्यही हो, अब म भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु होइन। अब यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने लाइक सेयर सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला। म फेरि पनि अब नयाँ नयाँ भिडियोहरू लिएर आउने म प्रयास गर्नेछु होइन। सो त्यही हो गाइज, माया देखाइदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथीभाइहरूमा सब्सक्राइब पनि गरिदिनुहोस्। त्यही भन्दै आजको लागि यति नै guys. Keep loving, keep supporting, stay tuned, see you in next vlog.